भने बालेन्द्र शाह नेतृत्वको सरकारले यो संसदीय प्रधानमन्त्री व्यवस्थामा हनिमुन पिरियड भनिन्छ, त्यो 100 दिन पुरा गर्यो। कूटनैतिक कोणबाट हेर्दा चीन र भारततर्फ उच्चस्तरीय भ्रमणहरू, कूटनैतिक सरगर्मीहरू अत्यन्त बढेको देखिन्छ। सारमा बालेन्द्र शाह नेतृत्वको विदेश सम्बन्ध अथवा भूराजनीतिक सम्बन्ध कस्तो पाउनुहुन्छ तपाईँले विज्ञको कोणबाट हेर्दा?
अब चर्चा चाहिँ राम्रै भयो सरकार बनेपछि हैन, तर यो अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिका दृष्टिकोणले विश्लेषण गर्ने हो भने म चाहिँ औसत नै लाग्छ। तर मलाई त अझ औसतभन्दा पनि बढी विवादित लाग्छ। विवादित यस अर्थमा कि उहाँको अभिव्यक्ति पनि विवादित भयो, खास गरी सीमाको बारेमा उहाँको विवादित अभिव्यक्ति आयो अनि संसदमा त्यसरी बोल्नुभयो। दोस्रो चाहिँ उहाँको कार्यशैली पनि विवादित भयो। कसरी भयो भन्दा कूटनीतिक शैली पनि विवादित भयो। कसरी विवादित भयो भन्दा उहाँले सुरुमा कुनै पनि देशका अथवा राष्ट्र प्रमुख अथवा सरकार प्रमुख बाहेक कुनै पनि देशका कूटनीतिक अधिकारीहरूसँग भेट नगर्ने भनेर उहाँले भन्नुभयो र काठमाडौँ स्थित कूटनीतिक निकायका प्रमुखहरूलाई, एम्बेसडरहरूलाई, राजदूतहरूलाई भेट्दा पनि उहाँले सामूहिक रूपमै भेट गर्नुभयो होइन। नेपाल जस्तो देशको प्रधानमन्त्रीले होइन राष्ट्र प्रमुख तहमा अथवा सरकार प्रमुख तहमा मात्रै संवाद नै गर्दिन भन्ने शैली कति उपयुक्त हो भन्ने स्वयंमा प्रश्नको विषय थियो। तर फेरि अहिले के भन्दा जब 100 दिन पुग्यो भने सरकारको हनिमुन पुग्यो, लोकतान्त्रिक प्रणालीमा 100 दिनलाई चाहिँ मधुमास अथवा हनिमुन भनिन्छ। त्यो पुरा भएपछि फेरि उहाँले के भन्दा आकस्मिक रूपमा आफ्नो सल्लाहकारलाई होइन गोप्य रूपमा अझ भूमिगत शैलीमा होइन छापामार शैलीमा आफ्नो सल्लाहकारलाई आफ्नो विशेष दूतको रूपमा चाहिँ भारतीय सरकारका उच्च अधिकारीसँग विशेष गरी चाहिँ राष्ट्रिय सुरक्षा सल्लाहकारसँग संवाद गर्न पठाएको भन्ने कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यममा आएको छ।
कुमार बेनलाई बेन्जनकारलाई
यद्यपि हो कि होइन स्वतन्त्र रूपमा पुष्टि भएको छैन होइन। यदि हो भने पनि झन् ठुलो विवादित भयो। यदि उहाँले भारत सरकारका उच्च अधिकारीहरूसँग कुरा गर्न चाहेको भने त उहाँले आफ्नो सल्लाहकारलाई औपचारिक रूपमा स्पेसल एन्भोयको रूपमा अथवा विशेष दूतको रूपमा होइन औपचारिक रूपमै पठाएर होइन प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार लगायतका भारत सरकारका उच्च अधिकारीहरूसँग संवाद गरेर उहाँ आउन सक्नुहुन्थ्यो। त्यति बेला उहाँले प्रधानमन्त्री बालेन्द्र शाहको सन्देश पनि पुर्याउन सक्नुहुन्थ्यो र भारत सरकारको सन्देश पनि लिएर आउन सक्नुहुन्थ्यो। त्यहाँदेखि त्यो सबै हिसाबले चाहिँ त्यो विवादित देखिन्छ र कतिपय सन्दर्भमा चाहिँ एकदम अलिकति प्रतिक्रियात्मक हो कि जस्तो पनि देखिन्छ होला।
भन्ने लाग्छ।
त्यस कारण
त्यो नीतिगत र रणनीतिक भन्दा पनि बढी प्रतिक्रियात्मक देखिन्छ।
प्रतिक्रियात्मक र घटना प्रधान।
यसलाई आजसम्मको अवस्थामा आइपुगेर हेर्दा नि सरकार बालेन्द्र शाहले नेतृत्व गरेका छन्, पार्टी रवि लामिछानेले नेतृत्व गरेका छन्, तर एउटै सरकारभित्र पार्टी र सरकारको प्यारालाल विदेश सम्बन्धलाई हेर्ने दृष्टिकोण, विदेशी पाहुनाहरूलाई हेर्ने दृष्टिकोण, छिमेकी राष्ट्रहरूसँगको हेर्ने दृष्टिकोण, विस्तार गर्ने सम्बन्ध, ती पाटोहरूमा हेर्दा रवि र बालेनको फरक शैली, फरक दृष्टिकोण र फरक प्राथमिकता जस्तो देखिन्छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले संज्ञा दिए जस्तै वास्तवमा सरकार र पार्टीले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिलाई चाहिँ समानान्तर रूपमा अगाडि बढाउन खोजेको देखिन्छ। अब प्रतिनिधि सभामा 182 सिट सहितको सशक्त उपस्थिति करिब 2/3 र 48% लोकप्रिय मत पाएपछि के भन्दा अन्तर्राष्ट्रिय समुदाय पनि प्रारम्भमा प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गरेर उहाँको लामो राजनीतिक करियर पनि थिएन होइन, उहाँको अन्तर्राष्ट्रिय कूटनीतिक निकायका प्रमुखहरूसँग पनि उहाँको खास सघन संवाद थिएन। त्यसैले हरेक देश चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहसँग संवाद गरेर होइन उच्चस्तरीय कूटनीतिक संवाद गर्न चाहन्थे। त्यस कारणले त्यसपछि उहाँको सरकार बनेपछि अमेरिकाका उच्च अधिकारीहरू पनि नेपालमा आए, भारत सरकारले पनि उच्च अधिकारीलाई पठाउने हिसाबले चाहिँ नेपालमा कुरा तयारी गरी जुन कुरा सार्वजनिक सञ्चार माध्यममा पनि आयो होइन।
तयारी गरेको सुनिन्थ्यो।
प्रारम्भमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई प्राथमिकता दिएको देखिन्थ्यो। तर जब प्रधानमन्त्री शाहले चाहिँ होइन खास गरी अमेरिकी सहायक मन्त्री, त्यसपछि गएर राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतका रूपमा नेपाल आउनुभएका गोरलाई पनि उहाँले नभेटिसकेपछि त्यसपछि के भन्दा अमेरिका, भारत लगायतका देशहरूले चाहिँ के भन्दा पार्टी सभापति रवि लामिछानेसँग चाहिँ संवाद गर्न चाहेको देखियो र उनीहरू चाहिँ के भन्दा पार्टी सभापति रवि लामिछानेसँग संवाद पनि गरे।
अमेरिकी उच्च अधिकारीहरूले पनि पार्टी सभापति लामिछानेसँग संवाद गरे। त्यसो के भन्दा भारत सरकारले पनि के भन्दा सभापति लामिछानेलाई चाहिँ भारत भ्रमणमा बोलायो, उहाँ जानु पनि भयो, उहाँले उच्च सम्मान पनि पाउनुभयो, एक हिसाबले राजकीय सम्मान नै पाउनुभयो होइन।
तुरुन्त नेपालका परराष्ट्र मन्त्रीको भ्रमण पनि गराउनु भयो शिशिर खनालको,
त्यसपछि तुरुन्तै परराष्ट्र मन्त्री शिशिर खनालको पनि भिजिट भयो होइन। सायद यो बिचमा चाहिँ करिब मधुमास पनि सकियो सरकारको, उहाँले सायद यो अवधिमा प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ यो भूराजनीतिक र राजनीतिक दिव्य ज्ञान पनि सायद उहाँलाई हासिल भयो होला होइन। हिजो काठमाडौँको मेयर हुँदा, काठमाडौँको प्रमुख हुँदा उहाँको एउटा दृष्टिकोण थियो होला, तर सरकारमा आएर प्रधानमन्त्री भइसकेपछि त सायद उहाँले चाहिँ यो राजनीतिक र भूराजनीतिक जुन नेपालको भूराजनीतिक संवेदनशीलता छ होइन, जुन महत्त्व पनि छ, संवेदनशीलता पनि छ, त्यसका सायद तरङ्गहरू होइन, त्यसका परकम्पहरू होइन, पूर्वकम्पहरू सायद उहाँलाई अनुभूति भयो होला। सायद त्यो अनुभूति भएपछि त्यसपछि उहाँले के भन्दा भारत लगायत अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ संवाद गर्न चाहेको देखिन्छ। तर उहाँमा चाहिँ के भन्दा त्यो कूटनीतिक एउटा नेपालको प्रधानमन्त्री हुनुपर्ने जुन खालको एउटा कूटनीतिक परिपक्वता हुनुपर्ने हो होइन, त्यो पनि देखिएन पहिलो।
त्यो छैन।
दोस्रो कुरा चाहिँ बालेन्द्र शाहको सरकार बनिसकेपछि यो सरकारको फरेन भन्नाले विदेश नीतिको प्राथमिकता पनि स्पष्ट हुन सकेन। पहिलो कुरा त के भन्दा सरकारले जसरी बफर स्टेट भनेर भन्यो त्यो कुरा नै विवादित भयो, जुन वास्तवमा विवादित भन्यो त्यो त आपत्तिजनक शब्दै थियो होइन। प्रारम्भ नै यो सरकारको त के भन्दा अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिको प्रारम्भ नै विवादबाट प्रारम्भ भयो कि एकातिर बफर स्टेट भन्ने, अर्कोतिर के भन्दा संसदमा दिएको विवादित अभिव्यक्ति छ, अर्कोतिर के भन्दा छापामार र भूमिगत शैलीमा चाहिँ आफ्नो सल्लाहकारलाई भारत सरकारको राष्ट्रिय सुरक्षा सल्लाहकारसँग संवाद गर्न पठाएको छ। यसमा सरोजी एउटा प्रसङ्ग मलाई लाग्छ दर्शकलाई पनि सान्दर्भिकै होला। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएको समयमा भारतको
का प्रमुख,
प्रमुख नेपालमा आएका थिए, आएका रहेछन्। आएपछि के भन्दा बालुवाटारमा प्रधानमन्त्रीजीले केपी ओलीले चाहिँ मध्यरातमा भेट्नुभयो होइन, गोप्य संवाद भयो, गोप्य मिटिङ भयो। त्यसको भोलिपल्ट सञ्चार माध्यममा बाहिर आयो, उहाँहरूको बिचमा गोप्य भेट भएको होइन।
त्यसपछि बल्ल थाहा भयो त्यो विषय।
त्यसपछि बल्ल थाहा भयो र त्यसपछि पनि त्यसमा सबैभन्दा कटु टिप्पणी गर्ने पात्रहरूमध्ये एकजना म पनि थिएँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, अहिलेका प्रधानमन्त्री लगायत राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि नेताहरू हुनुहुन्छ, एमपीहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी निकट जति पनि अहिले केही बौद्धिक साथीहरू पनि हुनुहुन्छ, उहाँले सबैभन्दा खरो टिप्पणी गर्नुभएको थियो। हिजो त्यसरी गोप्य मिटिङ गर्न खरो टिप्पणी गर्ने नेताहरूले, प्रधानमन्त्रीले, सभापतिले, अनि आज चाहिँ जुन शैली हिजो केपी ओलीले अनुसरण गरिएको थियो, अहिले पनि बालेन्द्र शाहले चाहिँ मौलिक रूपमा फरक त देखिएन।
अब
त्यस कारणले मैले सकेँ, त्यस कारणले यो संवाद भएको हो कि होइन, उहाँले पठाएको हो कि होइन, पठाएको हो भने के कुरामा संवाद भएको, ल मानौँ कुनै विशेष कारणवश गोप्य संवाद गर्नुपर्ने थियो भने पनि अनि त्यो कुरा सार्वजनिक भइसकेपछि नेपाल सरकारले नेपाली जनतालाई जानकारी गर्नुपर्छ कि पर्दैन? त्यो नेपाली जनताले जान्न पाउने अधिकार हो कि होइन? यो सरकार नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
न यो सरकारले पुष्टि गर्छ न पार्टीले गर्छ।
त्यहाँदेखि यो चाहिँ के भन्दा अत्यन्तै रहस्यमय छ। त्यसैले जसरी यत्रो गम्भीर र संवेदनशील मामला सार्वजनिक भइसकेपछि पनि जसरी चाहिँ रहस्यमय रूपमा चाहिँ सरकारको चाहिँ मौनता साधिरहेको छ, यसको आधारमा हेर्दा चाहिँ कतै यो सरकारको होइन, कतै प्रधानमन्त्रीको होइन अर्को रहस्यमय प्रस्ताव पो छ कि, अर्को रहस्यमय एजेन्डा पो छ कि, अर्को रहस्यमय कार्यशैली पो छ कि, अर्को रहस्य मामलामा संवाद पो गरिएको छ कि भन्ने प्रश्नहरू पनि उठेका छन् नि त। त्यस कारणले यो मामलामा चाहिँ के हो वास्तविकता, यो सरकारले नेपाली जनतासँग स्पष्ट राख्न आवश्यक छ। होइन भने यो सरकारको बारेमा थप प्रश्नहरू, सरकारको कार्यशैलीको बारेमा मात्रै होइन, नियतको बारेमा पनि प्रश्न उठ्नेछ।
अब सरकारले गरिरहेका गतिविधिहरूले केही रहस्यहरू छन् कि भनेर प्रश्न उठाइरहँदा
रहस्यमय भयो नि त।
यो नेपाल।